दर्शकवृन्द नमस्कार, म जित कुमार राई र अहिले तपाईले पिक्चरमा देखिरहनु भएको छ कुलमानको बेलाको एउटा काठमाडौँ झिलिमिली र अहिले जो नवनियुक्त हितेन्द्र देव आएपछिको अँध्यारो काठमाडौँ, यहाँबाट तपाईँ पनि छुट्याउन सक्नुहुन्छ। र यो फोटो मात्रै होइन र अहिले जनताले भोगिरहेको यो अवस्था हो। र किन यस्तो भयो, कुलमान हुँदाखेरि झिलिमिली, अहिले अर्को आएपछि चाहिँ अन्धकार। आउनुहोस्, एकजना सेवाग्राहीले अँध्यारो भएपछि गरिएको वार्तालाप र कुलमान घिसिङज्यूसँगको कुराकानी यहाँहरूलाई म सुनाउन गइरहेको छु।
नमस्कार हजुर, यो न्यु रोड पाकोमा 11:30 बजे बत्ती गएको अहिलेसम्म आएको छैन, किन हजुर?
दिनको दिन काटिरहेछ।
त्यहाँ लाइन टिक्दै टिकेन लोड साइडपट्टि हजुरको त्यहाँ लोड बढी भयो भन्ने कुरा छ। वितरणले अहिले फिल्डमै रहेर हेर्दै हुनुहुन्छ सर त्यहाँ हाम्रो
अनि एसियाकै टप चाहिने इन्जिनियर साहब एमडी भएपछि झन् यो बत्ती निभ्या निभै भएको किन हजुर?
त्यस्तो होइन हजुर, एमडीलाई त्यसरी दोष नदिनु होला। अहिले
अभी तक पैसा नहीं
कसलाई दिने हजुर,
हजुरको त्यहाँ एरियामा समस्या छ हजुर।
कसलाई दिने
खासमा हामी अब त्यहाँ लोड चलाउँदाखेरि बढी भएको कारणले गर्दाखेरि यस्तो भएको
वो तो हम हटा के रख दिया, उसमें तो पैसा हम थोड़ा
हजुर?
हो।
स्कैन कराएंगे नहीं।
एउटा अर्को ट्रान्सफर थप राख्ने भन्ने उद्देश्य छ।
लोग ब्याज खाने के लिए ऐसा करता
एकछिन हल्ला नगर्नु त।
अब त्यो राख्नको
हजुर
त्यहाँ अर्को ट्रान्सफर राख्नको लागि ठाउँ उपलब्ध भएन भन्ने गुनासो छ वितरणको, नत्र भने चाँडै सोल्युसन हुने थियो हजुरहरूको।
होइन सुन्नुहोस् न, अनि कुलमान घिसिङ हुँदाखेरि त लोड भएर चलिरहेको थियो, कसरी होला?
त्यस्तो होइन, त्यो त हजुरहरूको भनाइ मात्रै हो सर। लोड त त्यो बढी अहिले आएर चलाउनु
किन हुनु ल, अब देखिने गरेर भएको छ, तपाईँले यहाँ बत्ती गएको लग हेर्नुहोस् न, अनि थाहा हुन्छ नि। हजुर कुरा गर्छ हामी, भन्नुहोस् त कि अब आन्दोलनै गर्नुपर्ने हो हामीले हजुर?
त्यो होइन, केही समय थप पर्खिदिनु होला। वितरणले जति लगाउन खोज्दा नि लागेको छैन, हेर्दै हुनुहुन्छ। आन्दोलन होइन सर, हामीलाई अर्को ट्रान्सफर राख्ने एउटा ठाउँ चाहिएको हो स्पेसल्ली।
होइन, अनि कुलमान घिसिङ हुँदाखेरि त फेरि यो समस्या थिएन, किन भने के यो बुझिनँ के कुरा।
तबसम्मको लागि के हामी अन्ध्यारो
त्यस्तो होइन, त्यस्तो तपाईँ के
यो तपाईँहरूको इन्भर्टर जेनेरेटर बेच्ने होइन, ब्याट्री बेच्ने दाउ हो कि जनतालाई दुःख दिने दाउ हो कि नेपालको उद्योग कल कारखाना सबै धराशायी बनाउने दाउ हो कि डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता लिनुपर्ने नलिने, जनता पैसा तिर्नेलाई यसरी लोड सेडिङ गर्ने अघोषित
त्यस्तो होइन सर, त्यस्तो खालको उद्देश्य होइन हाम्रो पनि। हाम्रो प्राधिकरणबाट त्यस्तो खालको कुनै पनि मनसाय लिएको छैन भन्ने कुरालाई
यहाँ देखिहाल्यो होइन। कुलमान हट्ने बित्तिकैदेखि भएको छ, कुलमान हट्ने बित्तिकैदेखि। म अहिले मोबाइल बनाउन आएको, म राजाराम तण्डुकार बोल्दैछु। हेर्नुहोस्, त्यो अस्ति हेलमेट लाएर तपाईँको श्वेतपत्रको बेलामा प्रश्न उठाउने मै हो।
हजुर हजुर, ठिक छ ठिक छ।
हितेन्द्र देव शाक्यजीले हात उठायो नि, त्यो मै राजाराम तण्डुकार हो। म मेरो मोबाइल बनाउन आएको हो। यहाँ अब तताउने हिटर चाहिने बलेन, किन भन्दा बत्ती छैन भने अब मलाई आइज भन्यो, म दुईचोटि चारचोटि आउनु पर्यो तपाईँहरूको कारणले। कति मान्छेलाई तनाव छ ल हेर्नुहोस्, तपाईँहरूको कारणले। तपाईँहरूमा एउटा जिम्मेवारी त हुन्छ कि हुँदैन, नैतिकता हुन्छ कि हुँदैन
हजुर हजुर, हामी एकदमै हजुर हजुर, हामीको
होइन? र फेरि यो न्यु रोडमा ल तपाईँ, मैले माने न्यु रोडमा त ट्रान्सफर्मर राख्ने ठाउँ नभएर ट्रान्सफर्मर लोड नलिएर अरू अन्त चाहिँ किन निभिरहेछ? देशैभरि निभिरहेछ, सबै ठाउँमा निभिरहेछ।
अन्तको त्यस्तै हो सर, तर अहिले
ठीक बा।
यस्तो वाहियात काम पनि गर्छ तपाईँहरू कर्मचारीहरू जाने सङ्घ सङ्गठन के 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 छ, काङ्ग्रेस एमाले माओवादीका, तपाईँहरूले पनि अलिक विचार गर्नु पर्दैन, ध्यान दिनु पर्दैन?
चाहिँ
नैतिकता भनेको छैन कर्मचारीमा।
कर्मचारीले त गरिराखेकै हो सर, कर्मचारी अलरेडी नै
के भयो त यो भन्नुहोस् त? देशैभरि निभ्या छ, एक ठाउँ दुई ठाउँमा पो हुन्छ त, सबै ठाउँमा देशैभरि निभ्छ
सक्नुहुन्छ।
1012सम्म पनि ट्राई गर्दैछु, लाइन आउँछ त होइन।
होइन? तपाईँहरूलाई घरमा छोराछोरीले केही भन्दैन हजुर?
4 1
हाम्रो एउटा सिम एउटा मेमोरी छ है।
3 7। हजुरको शुभ नाम के थियो?
राजाराम तण्डुकार
ए राजाराम तण्डुकार हुनुहुन्छ।
तपाईँको एमडीलाई पनि कण्ठै छ, हितेन्द्र देव शाक्यज्यूलाई पनि मेरो नाम कण्ठै छ
ठिक छ, जानकारी वितरणको लागि राखिदिन्छु, हजुरको गुनासोलाई सुनवाई हुनेछ चाँडै।
हजुर।
हस् हुन्छ हजुर, हस्
ल
हस्, नमस्कार।
हस् नमस्कार। यस्तो ताल छ अब के गर्ने अन्त, यो आन्दोलन नगरिकन हुँदैन, बदमासी क्या यहाँ होइन भने नि त सबै।
ट्रान्सफर राख्ने ठाउँ खोजिरहेको छ।
अब के यहाँ मात्र न्युरोड मात्र निभ्या हो र भने सबैतिर निभिरहेछ, सबैतिर निभिरहेछ। अब म त यो आन्दोलनमै छु त निरन्तर। अस्तिदेखि खबरदारी गरिरहेको थिएँ यो लोड सेडिङ हुन्छ भनेर, म पुरै यो अगेन्स्टमै लागेको क्या। मै एउटा व्यक्ति हो नि जसले सबै आवाज उठाइरहेको थिएँ क्या, अरू पनि छ तर कम भयो क्या। अब यसलाई अलिक बढी नै लानुपर्ने छ क्या,
त्यहाँको पसलवालालाई केही मतलब छैन,
मतलब छैन है मान्छेहरू।
त्यही कारणले आज पार्किङ हट्ने कारण पनि त्यही हो।
सबै जनतालाई मतलबै छैन यहाँ, मतलबै छैन।
हजुर
र म आउँदाखेरि करिब 9 अरब घाटा थियो, वार्षिक 9 अरब घाटा थियो, 34 अरब क्युमुलेटिभ घाटा थियो।
हजुर
विगत 16 वर्षसम्म घाटामा थियो त्यो संस्था होइन।
हजुर।
16 वर्षसम्म हरेक वर्ष 10 अरब, 9 अरब, 8 अरब, 7 अरब घाटा भइरहन्थ्यो र क्युमुलेटिभ घाटा एकचोटि सरकारले 27 अरब राइट अफ गरिदिँदा पनि फेरि चाहिँ 34 अरब पुगेको थियो। अहिले त्यही पहिलो वर्षमै हामी नाफामा गयौँ, 9 अरब 1.5 अरब जति नाफामा गयौँ।
1.5 अर्ब I think, 1.5 अर्ब जति।
9 अरब घाटा पूर्ति गरेर 1.5 अरब नाफा भयो र विगत अब त्यसपछि 3 अरब जति भयो। त्यो लास्ट इयर हाम्रो करिब 10 अरब नाफा भएको छ होइन, 10 अरब नाफा भएको छ।
ओ नाइस,
त्यो त्यत्तिकै भएको छैन र विगतको त्यो 34 अरबको क्युमुलेटिभ घाटा अहिले 12 अरबमा आएको छ। यसपालि अब यो असारसम्ममा सायद त्यो जेरो हुन्छ। भन्नु मतलब फाइनेन्सियल्ली पनि विद्युत प्राधिकरणको स्थिति एकदमै स्ट्रङ भएको छ। हामीले लस घटाएका छौँ। त्यसको चाहिँ आन्तरिक व्यवस्थापनहरू अब धेरै ठुलो संस्था हो, नेपालको सबभन्दा ठुलो संस्था हो, नेपालको नम्बर 1 पब्लिक अर्गनाइजेसनको रूपमा अहिले स्थापित भएको छ।
नम्बर 1। ओ
सबभन्दा बढी नाफा गर्ने संस्थाको रूपमा अहिले यसपालिको अडिटमा हाम्रो त्यो आएको छ र यो चाहिँ करिब 12,000 देखि 15,000 कर्मचारी छ सबै गर्दाखेरि। अब त्यत्रो कर्मचारीको व्यवस्थापन, ट्रेड युनियन नै 3टा छ होइन, ट्रेड युनियनको व्यवस्थापन, यो धेरै कुराहरू छन्।
हजुर,
त्यो भित्रको व्यवस्थापन भनेको त्यत्तिकै चाहिँ एउटा ब्याङ्क अथवा एउटा प्रोफेसनल अर्गनाइजेसन चलाएको जस्तो होइन।
त्यस्तो होइन सर।
त्यहाँ धेरै सोसियो पोलिटिकल कन्टेक्स्टलाई मिलाउनुपर्छ, धेरै कुराहरू मिलाएर पर्फर्मेन्स दिनुपर्छ, रिजल्ट दिनुपर्छ।
तर जनताहरूको एउटा अझै पनि जिज्ञासा है सर, यो मैले जनताको तर्फबाट सोधे मात्र हो सर। यो जस्तो जनताहरूले धेरै दुःख पाए, जुन तपाईँले भन्नुभयो जनताहरूलाई दुःख दिएर उहाँहरूले बिजनेस गरेर राख्नु भएको थियो। अहिले भ्रष्टाचारीहरूलाई चाहिँ भनौँ न, ती भ्रष्टाचारीहरूलाई किन कारवाही भएको छैन सर प्रपर वेमा?
होइन, त्यो कारबाही भयो भएन मैले हेर्ने कुरा पनि भएन होइन। त्यो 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 गर्ने होइन, गर्ने निकाय म पनि भएन, म भएन नि त, निकायहरू नै छ नि त्यो हेर्ने।
तर जनतालाई त न्याय भएन नि सर।
र अर्को कुरा चाहिँ के हो भने मेरो कुरा चाहिँ फर्दर कसरी जाने भन्ने कुरा हो। अब हिजो के गर्यो भनेर खोतल्दै गयो, तिमीले यो गर्यो, तिमीले यो गरेर रहेछ भन्दै जाने भन्दा पनि अगाडि जानलाई नै फुर्सद छैन, काम गर्नलाई नै फुर्सद छैन भने खोतल्ने त टाइमै भएन होइन।
ओके,
अब टाइम पनि भएन, त्यो त्यसरी जानु पनि अब त्यो निकाय छुट्टै हुन्छ। अब त्यो कसैले अप्ठ्यारो अनियमित गरेको छ भने त्यो निकाय अर्कैले हेर्दै गर्छ नि, कुनै पनि बेला हेर्छ त्यो। तर अब अगाडि कसरी बढ्ने भन्ने कुरा नै चाहिँ महत्त्वपूर्ण हो। अब टिमलाई चाहिँ अगाडि बढ्दै अगाडि रिजल्ट दिँदै जानु पर्यो नि
अनि तपाईँको रिजल्टमा त शङ्का छैन सर, सबैजनाले एप्रिसिएट नै गर्छ सर हजुरलाई। हजुरको त अब इतिहासको पानामा लेखिसक्यो सर हजुरको नाम।
होइन। अब यो अब आफूले जानेको, बुझेको र आफूलाई दिएको जिम्मेवारी पुरा गरेको हो होइन। जिम्मेवारी त पुरा गर्नु पर्यो नि। त्यो कार्यकारी निर्देशकको जिम्मेवारी त विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी भनेको नेपालको आम पब्लिकलाई इलेक्ट्रिसिटी सर्भिस राम्रोसँग दिने जिम्मेवारी हो।
ओके,
अब पहिला पहिला के हुन्थ्यो भने लोड सेडिङ गर्ने जिम्मेवारी जस्तो हुन्थ्यो होइन। अब असार के अरे तपाईँको चाहिँ त्यो उसको बेलामा लक्ष्मी पूजाको दिनमा अब सबैले बत्ती बाल्न पर्ने होइन, बत्तीको पूजा के अरे चाड हो नि त।
हजुर हजुर, चाड हो सर,
त्यो बेला विद्युत प्राधिकरणले यत्रो चाहिँ सूचना निकाल्थ्यो, काहीँ बत्ती चाहिँ त्यो झुम्मरवाला बत्तीहरू काहीँ बत्ती नबाल्ने, हामीलाई गाह्रो हुन्छ, बत्ती बाल्यो भने कारवाही हुन्छ भनेर सूचना निकाल्थ्यो। र हाम्रो चाहिँ त्यो पछाडिपट्टि चाहिँ भर्याङ बोकेर हाम्रो पिकअपहरू कुद्दै बेलुका चाहिँ 5-6 अँध्यारो भएपछि जहाँ जहाँ झुम्मर छ त्यहाँ सबै खोजेर ल्याउँथ्यो होइन। हाम्रो चाहिँ भनौँ त्यो सिनेरियो थियो, स्थिति त्यो थियो।
त्यो सिनेरियो थियो।
र पछिल्लो चरणमा हामीले विद्युत प्राधिकरणलाई सिँगार्यौँ। त्यसको एउटा के थियो भने मेसेज जाओस्, हरेकले जति चाहिँ सकिन्छ बत्ती बाल्नु भन्नुभयो होइन।
राइट राइट,
त्यो परिस्थिति चाहिँ हामीले चाहिँ हिजोको परिस्थिति र आजको परिस्थिति अर्कै हो भन्ने देखाउन खोजेको।
ओके। जस्तो यो पनि जनताकै प्रश्न हो सर, यो विशेष गरी जस्तो अहिले राजनीतिलाई भनौँ न, नेपालको राजनीतिलाई फोहोरी भन्नुहुन्छ या भनौँ अँध्यारो राजनीति भनौँ अहिलेको राजनीतिलाई, अनि तपाईँ जस्तो व्यक्तित्वहरू चाहिँ हुन्छ नि राजनीतिमा आउनुपर्छ, तपाईँ जस्तो व्यक्तित्वहरू चाहिँ एउटा हुन्छ नि देशलाई हाँक्नुपर्छ भन्ने नेपाली जनताहरूको एकदम भित्री इच्छा छ सर।
तपाईँलाई विशेष गरी त नेपाली जनताहरूले अबको प्रधानमन्त्री नै हाम्रो कुलमान घिसिङ सर हुनुपर्छ भन्ने उहाँहरूको चाहना पनि छ सर। यस्तो कुराहरू त हजुरले पनि सुन्नुभयो होला सर।
होइन, त्यस्तो चाहिँ त्यसमा म के भन्छु भने अब यो पब्लिकको चाहना, किनभने धेरै ठाउँमा अब व्यवस्थित हिसाबले व्यवस्थापन नहुँदाखेरि सबै ठाउँमा एक ठाउँमा अलिकति राम्रो हुँदाखेरि सबै ठाउँमा त्यही होस् भन्ने सबैको चाहना हुन्छ नै।
हजुर सर।
अब सबैतिर काम भएको पनि छ, अब नभएकै होइन। अब कुनै ठाउँमा अलि एकदमै क्राइसिसको बेलामा अलि राम्रो पर्फर्मेन्स देख्छ, कुनै ठाउँमा पर्फर्मेन्स देख्दैन। तर सबैले प्रयास त गरेकै हुन्छ, जेन्युन प्रयास चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो। अब चाहिँ अब फेरि सबै चिज चाहिँ एउटै व्यक्तिले सबै चिज हुन्छ भन्ने पनि होइन, होइन। अब राम्रो गर्न सकिन्छ, एउटा गर्नुपर्छ, हरेक ठाउँमा राम्रो गर्न सकिन्छ। विद्युत सेक्टरमा मैले केही गर्न सकेको छु, होइन। अब त्यसको मतलब म चाहिँ हरेक ठाउँमा गएर हरेक चिज चाहिँ मैले सबै चिज ठिक पार्छु भन्ने पनि होइन।
हजुर
त्यो चाहिँ किनभने एउटा गट्स चाहिँ के हो भने कुनै पनि ठाउँमा जाँदाखेरि एउटा ओनरसिप लिएर गर्दाखेरि हुन्छ भन्ने कुरा हो। त्यही हुनाले अब परिस्थिति अब पोलिटिक्समा आएर के हुन्छ र पोलिटिक्समा आए हुन्थ्यो भन्ने जुन कुराहरू छन् नि, अब त्यो परिस्थिति अहिलेको स्थितिमा मैले जे यो सेक्टरमा गरेको छु, मलाई चाहिँ अब सन्तुष्ट, अब त्यो त्यत्रो ठुलो चाहिँ एप्रिसिएसन।
हजुर।